अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
गाउँ बनाउने लक्ष्य नाम कमाउने इच्छा हाम्रो हजुर कुपोषण हटाउने। गाउँ बनाउने लक्ष्य नाम कमाउने इच्छा हाम्रो हजुर कुपोषण हटाउने। सफा भए घर आँगन, सफा भए पानी, निरोगी र स्वस्थ रहन्छ हाम्रो जिन्दगानी। गाउँ बनाउने लक्ष्य नाम कमाउने इच्छा हाम्रो हजुर कुपोषण हटाउने।
गाउँ बनाउने लक्ष्य नाम कमाउने इच्छा हाम्रो हजुर कुपोषण हटाउने, इच्छा हाम्रो हजुर कुपोषण हटाउने।
नमस्कार। कुपोषणको अन्त्य गर्ने सम्बन्धमा सन्देशमूलक गीत प्रस्तुत गर्नुभएकोमा गण्डकी प्रदेश म्याग्दी धौलागिरी गाउँपालिकाकी हजार दिने आमा थममाया गौचनप्रति आभारी हुँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 28औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
हरेक बार खाना चार भन्ने सोचाइ राखौ, कुपोषितलाई हटाई स्वस्थ समाज बनाऊ। गाउँ बनाउने लक्ष्य नाम कमाउने इच्छा हाम्रो हजुर कुपोषण हटाउने।
हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। यस कार्यक्रम लहरमा हामी हरेक साता यसै समय रेडियो मार्फत यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त? हामीलाई उतै लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
गएको भागमा सपनाको घरमा आइपुगेकी गरिमा र सपनाको बीचमा सुख दुःखको कुराकानी भएको थियो। सपनाले विकासले आफूलाई भेटेर सँगै बस्ने प्रस्ताव गरेको तर आफूले नमानेको कुरो गरिमालाई सुनाएकी थिइन्। त्यस्तै उता विमलाले बिरामी भएर तङ्ग्रिँदै गरेकी छोरीलाई हतार हतार खाना खुवाउन खोज्दा नखाएपछि रेखाले फकाउँदै खुवाउँदै गरेकी थिइन्। अनि यता बिदामा बसेकी अञ्जनाले किरणलाई फोन गरेकी थिइन्, तर रूपेशले आफूलाई गरेको व्यवहारमा अञ्जनाको हात रहेको भन्दै अञ्जनासँग किरण निकै रिसाएका थिए। अब आज के हुँदैछ त थाहा पाउनका लागि हामी पनि लागौं त्रिवेणीतिरै।
कहाँ मुन्ट्यो होला नि त बेलासम्म।
ओए बुढी, कस्तो चिसो हौ।
लाज घिन पोलेर खायो नि।
हल्ला नगर के बुढी, घरभित्रको कुरो बाहिर सुनाउनु हुन्न क्या।
कहाँ गयो तिमी याद छ?
आइ खै अलि पर सर त, आगो तापौँ।
उता मर गनायो।
नरिसा न हौ मेनका, नरिसा के
खै मासु
मासु अब भोलि खाम्ला बुढी, अलि सबेरै खाम्ला कि।
तिमीले खुब खुवायौ मासु। पर्खिँदा पर्खिँदा उक्क भएर यति बेलामा बारीमा गएर साग टिपेर ल्याएर भर्खर पकाए।
ठिकै छ नि त, साग त धेरै राम्रो नि, पोसिलो नि हुन्छ। अनि खोइ त केटाकेटीहरू सुतिसक्यो?
9 बजिसक्यो, यति बेलासम्म बसिरहला नि त।
आज अलि ढिला गरेछु नि मैले है बुढी।
जहाँ बस्यो उतै सोध्नु नि, ढिला चाँडो।
नरिसा यहाँ तेरो रिस छ नि यो नाकको टुप्पैमा हुन्छ क्या। अनि सुन त बुढी, त्यो हाम्रो त्यो जग्गा छ नि, त्यो क्या तोपबहादुर दाईको बोर्डिङनिर क्या
अनि के त बेचेर खाने विचार भयो?
साह्रै हत्या गरे कि मेरो दाई तोपबहादुरले। यसो मिलाएर दिउँ अब,
ए, रक्सीको बदला जग्गा दिन पर्ने भयो तिमीलाई? जग्गा मात्र किन, हामी परिवारै लगेर बुझाउ न तिम्रो दाइलाई।
ए के कुबोलो बोल्छ फेरि? छोराछोरीलाई बोर्डिङमा पढाइदिन्छु भनेका छन्।
परेको छैन।
मेरो नाममा चाहिँ म बेच्छु नि।
अह, ल बेचेर देखाउ त।
बेचेर छोराछोरी पढाउने हो।
के पढायो छोराछोरी? तिमीले बेचेका जग्गामा दुनियाँले कत्रा कत्रा घर बनाए। आफ्नो घर हेरेछौ कहिले? तिमीले बेचेको पैसा कहाँ हाल्यौ? उठ्यो। आए बा आए।
जा जा दुध खुवा, भोक लाग्यो होला त्यसलाई नि बिचरा।
अन के साह्रो जाडो हो सर बाहिर त।
जाडो भइहाल्छ नि। अनि कहाँसम्म पुर्याइरहनु भयो? ढिला पो गर्नुभयो त।
ए घरैसम्म पुऱ्याए नि।
हो र? तपाईँको बुहारीले तपाईँलाई मन्त्रपाठ त गरेन नि?
देखा भए त के छोड्थिन् र, म त आँगनबाटै फर्केँ।
ए देखा भए त साथै जान्थ्यो नि तपाईँको। अनि के दिन्छन् त हामीलाई जग्गा?
खै दिन्छ कि भन्या हो के रे?
अनि बाटोमा फकाउनु भएन र?
बाटामा के फकाउने, हिँड्नै नसक्ने भए मान्छेलाई।
अनि बाटोमा बोक्नु त परेन नि?
अलिकति थप्या भए सर त्यो पनि हुन सक्थ्यो।
यसि त सम्पत्ति चाहिँ टन्नै हो है।
अहिले भए हो, पहिला त के थियो र?
तपाईँ र उहाँ दुई भाइका नाति होइन टोपबहादुरजी?
हो त जगत सर, ऊ कान्छाको नाति, म जेठाको।
ए अनि कान्छापट्टि अलिक धेरै जग्गा परेछ कि कसो हो?
कुरा गर्नुहुन्छ, ऊ बेला सबै बाजीहरू मिलेर कान्छालाई एकदम नराम्रो जग्गा दिएको थियो। अब हेर्नुहोस् न दिन फिरेसी अहिले बाटो छिरेर सबै जमिन घडेरीमा गएको छ। हाम्रो जमिन हेर्नुहोस् त भाउज पर्दैन।
तर दोर्न बुढाले बुद्धि पुऱ्याएको भए त मालामाल हुन्थ्यो यार।
त्यही त रक्सीले बिगारेछ क्या यसलाई। तपाईँको नखाने बेलामा हेर्नुहोस् न कति बेबारी कुरा गर्छ।
त्यही त नि, अरू बेलामा त कम भलाद्मी देखिन्छ नि त।
छोड्नुहोस् हौ सर त्यो दौड्नेको कुरा, बरु सुनाउनुहोस् तपाईँको स्कुलको खबर के छ?
मेरो स्कुल? त्यो स्कुल मेरो कहाँ हो सर, सरकारको पो त।
अनि के छ त हाम्रो हेडमास्टरको गतिविधिहरू?
उही त हो, बच्चा बच्चीहरूलाई खाजा खुवाउने काम सुरु भएको छ के अरे नि आजकल।
ए अँ, त्यो काम सुरु भयो?
यस्तै यस्तै जानेको छ नि हेडमास्टरले।
ए अँ साँच्चै जगत सर, त्यो तारा क्या अस्ति जुन बच्चा मैले ल्याएको थिएँ नि बोर्डिङमा, उसलाई फकाउनु पर्यो तपाईँले, उसको छोरीलाई यता पढा भनेर।
मैले भन्दा तपाईँले भनेको मान्लिन् नि।
त्यो अब मैले पनि भन्नुला, तर सर सामुदायिक विद्यालयकै शिक्षक भए हुनाले तपाईँले चाहिँ सामुदायिक भन्दा निजी नै ठिक हुन्छ भन्ने खालको कुरा गरेपछि अलिक सजिलो हुन्छ नि त ल्याउन।
हो हुन त।
गर्नु पर्यो सर, गर्नु पर्यो। अब नयाँ भर्ना नि आउन लागिसक्यो, माघ महिनै सकिन आँट्यो हेर्नुहोस्। अहिलेदेखि चाहिँ बिस्तारै विद्यार्थी तानेन भने कहिले तान्ने हो?
त्यही त टोपबहादुरजी, अब अन्ततिर सामुदायिक स्कुल कमजोर हुन्छन् र बोर्डिङलाई सजिलै छ विद्यार्थी पाउन।
त्यही त नि, यहाँ हामीलाई गाह्रो भयो कि त्यही त हो नि सर।
ल ल ल ल, नरो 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 बा, नरो नरो, सन्चो हुन्छ।
दुध खुवाऊ, दुध खुवाऊ।
बुबु खाऊ नि त, बुबु बुबु खाऊ बुबु। ल
अब म खाना पकाउँछु अनि स्वास्थ्य संस्था लगेर जाम्ला।
ल ल, खाऊ खाऊ। जिउ यस्तो तात्तेछ यसको।
ज्वरोले नि अब मौसम फेरिने बेला भयो नि त।
बुबु खाएर हजुरआमासँग बस्ने नानी, म काम गर्ने है। ल नरो नरो।
नाइ हुन्न भनिदेऊ बा। ल म काम गर्छु, तिमी नानीसँग बोल। खाना खाएर गइहाल्ने हो नानीलाई जचाउन।
दुध खाइ भन्ने त तपाईँसँगै बस्छ नि आमा एकछिन त।
पर्दैन पर्दैन, बच्चा बिरामी भए बेला आमाले नै ट्याम दिनुपर्छ के, कहाँ मान्छन् अरूसँग। काम त हामीहरूले नै गरिहाल्छौँ नि, तिमीले गर्नुपर्छ र नानीसँगै बस।
फेरि के भयो?
बच्चा बिरामी भए बेला बच्चाको आमाको काम अरूले बाँडेर गर्नुपर्छ, आमाले त बच्चालाई ट्याम दिनुपर्छ नि।
के भयो यसलाई फेरि?
पिर नगर के ऋतु, अहिले जचाउन लगाउँला, सन्चो भइहाल्छ नि। अलिअलि ज्वरो त सबैलाई आइहाल्छ नि।
जचाउन जाने अहिले सन्चो हुन्छ नि नानीलाई।
यसलाई दुध खुवाऊ, यसलाई राम्रोसँग हेर। ल म गएँ, आँगन बढारेर भान्सा गरिहाल्छु।
किरण त पनि कति सुत्छस् ए घाम लाग्दासम्म। जा गएर गाई बस्तु निकाल, यहाँ नानी बिरामी छ, जचाउन लग्नु छ। उठ उठ। यो झाडु पनि सकिएछ अब।
बुहारी खै र तिमीले बढाल्न लायो ए उमा बहिनी?
ए पानी लिन आउनुभयो केसरी दिदी? आउनु न आउनु यतै।
आउँदिन म त, पानी लिएर गइहाल्छु। अनि के हो, बुहारी छैनन् कि के हो आज?
किन र दिदी?
बढाल्न त तिमीले लाइछौ त।
मैले बढार नै नहुने भन्ने छ र दिदी?
त्यस्तो भने होइन, सबै काम आफैले गरेर बुहारीलाई सुबिस्तासँग ओछ्यान लाएर सुताए झन् राम्रो।
नातिनीलाई अलि बिसन्चो छ के दिदी?
नातिनी हेर्ने त तिमीले पो हो क्यार, तिमीले बच्चा हेर्ने बुहारीलाई काम गर भन्ने पो हो त।
मैले पनि हेर्छु ए दिदी, हेर्छु। एकजनाले मात्रै हेर्ने भन्ने कहाँ छ र ए दिदी? झन् बच्चा बिरामी भए बेला त सबैले पालै पालो ख्याल पुर्याउनु पर्छ नि।
त्यही त त्यही त।
अरू बेला भन्दा नि बिरामी भए बेला त आमाले धेरै टाइम दिनुपर्छ क्या दिदी बच्चालाई।
अनि देखाउन लगाएको छैनौ त? केही देउता सेउता लाग्यो कि? माथि ठुला घरेलाई देखाउन गयो भने हुन्थ्यो एकछिन।
के का देउता भन्नुहुन्छ फेरि? डाक्टरलाई देखाउन लैजाने हो अब खाना खाएर।
हुन त तिमीहरूले झारफुक त कहाँ मान्छौ र?
अनि बिरामी भए त स्वास्थ्य संस्था लैजानु पर्छ नि दिदी। कहाँ ठुला घरेलाई देखाउन लैजाने भन्नुहुन्छ? ठुला घरेले त उहाँ स्वास्थ्य संस्था लैजान्छन्।
आ पैसा धेरै भए त जे गरे नि भो।
फेरि पैसा भन्नुहुन्छ। सरकारी अस्पतालको पैसा भन्दा त झारफुकमा धेरै भेटी लाग्दो है दिदी।
खै के हो, तिमीहरूले जाने होला।
होइन कि दिदी, बच्चा बिरामी भए बेलामा तुरुन्त स्वास्थ्य संस्था पुर्याउनु पर्छ के। धामी झाँक्रीतिर लागेर हेलचेक्रै गर्यो भने त बच्चाको ज्यान जान पनि के बेर लाग्छ र?
हेर केसरीको सोच, बुहारीप्रतिको उनको सोच यस्तै रहिरहला वा बदलेला? थाहा पाउनको लागि त्रिवेणीको कथाका आउँदा भागहरू सुन्न नबिर्सनुहोस् है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
श्रोता, त्रिवेणीको कथापछि अब भने आजको विषयवस्तुतिर प्रवेश गरौं। आज हामी बिरामी र बिरामीपछि सन्चो हुँदै अर्थात् तंग्रिँदै गरेको बच्चालाई थप पोसिलो खानाका सवालमा कुराकानी गर्दैछौं। यो कुराकानी गएको साता देशभरिका सयौं महत्वपूर्ण स्थानीय एफएम रेडियोहरूमा भएका छलफलमा आधारित छ। आशा छ यी कुराकानी तपाई हाम्रा लागि अवश्य पनि उपयोगी हुनेछन्। बच्चा 2 वर्ष हुन्जेलसम्म उसको 80% मानसिक वृद्धि विकास हुन्छ। त्यसैले यो बेलामा उसको खानपान र पोषणमा विशेष ध्यान दिनुपर्छ। बच्चालाई सही समयमा आवश्यक पर्ने मात्रामा आमाको दूध, पोसिलो खाना, सरसफाई र स्याहार भएन भने बच्चा बिरामी पर्न सक्छ। र बिरामी भएको बेलामा बच्चाले खाना मन नगर्ने, झिझो मान्ने, खुवाउँदा झगडा गर्ने जस्ता व्यवहारहरू देखाउन सक्छ। यस्तो बेलामा बच्चालाई कस्तो स्याहार र खानपानको आवश्यकता पर्छ त? हामीलाई यसबारे आफ्नो अनुभव बताउँदै हुनुहुन्छ प्रदेश 1 संखुवासभाकी हजार दिने आमा डोमा शेर्पा।
अरू बेला भन्दा बच्चाहरू चाहिँ त्यतिखेर चाहिँ धेरै कमजोर हुन्छ होइन। खानेकुराहरू फकाइ फुलाइ कसरी हुन्छ खुवाउनुपर्छ र खानु मानेन भने खेलाएर कसरी हुन्छ कोखाइ कोखाइ गर्दै भए पनि खुवाउनु चाहिँ पर्छ बच्चाहरूलाई। र हामीले सकेसम्म बच्चाहरूलाई चाहिँ पानी उमालेर खुवाउने यो चिसो समयमा बाहिरको खानेकुराहरू भन्दा पनि हामीले हाम्रो घरमै भएको चामल थोरै मात्रामा राखेर त्यसमा सागपात गेडागुडीहरू राखेर मजाले पकाएर जाउलो बनाएर चाहिँ खुवाउनुपर्छ। त्यसो हुँदाखेरि हल्का नुन राखेर र घिउहरू राख्यो भने अलिक टेस्टी हुन्छ अनि बच्चाहरूको मुख पनि अलिक सजिलो हुन्छ खुवाउँदै जाँदा अनि खाने गर्छ उनीहरूले धेरै राम्रो गरेर। पटक पटक चाहिँ बच्चालाई दुध चाहिँ चुसाइराख्नुपर्छ र तातो न्यानो लुगाहरू लगाइदिनुपर्छ। चिसोबाट चाहिँ बालबच्चालाई चाहिँ जोगाउनुपर्छ।
हो, बच्चा बिरामी भएको समयमा उसलाई खानाप्रति रुचि हुँदैन। यस्तो समयमा बिरामी बच्चा झन कमजोर भएको हुन्छ। त्यसैले बच्चालाई पुरानै अवस्थामा फर्काउन ऊ बिरामी भएको बेला र बिरामी भएर निको हुँदै गरेको अवस्थामा पनि 2 सातासम्म पटक पटक थोरै थोरै गरेर साबिकभन्दा बढी पोसिलो खानाको साथमा आमाको दुध खुवाउनुपर्छ। सुदूरपश्चिम प्रदेश कञ्चनपुर बेलौरी रामपुर स्वास्थ्य चौकीका अहेब प्रेम नेपाली।
एकचोटि बिरामी भइसकेपछि धेरै शक्ति खर्च भइसकेको हुन्छ र त्यो शक्तिलाई फेरि बिरामीभन्दा पहिलेकै अवस्थामा पुर्याउनको लागि पोषक तत्त्वको एकदमै आवश्यकता पर्छ। त्यो भावनाले हामीले पोसिलो जाउलोहरू हैन त्यस्तो खानेकुराहरू खुवाउन एकदमै आवश्यक छ। बिरामी जब हुन्छ, बिरामी भइसकेपछि उसले खाना खाँदैन, खाना नखाइसकेपछि उसको शरीरमा रहेको सञ्चित बोसो मासुहरू बिस्तारै खर्च भएर जान्छ। बच्चा निको भइसक्यो अब हामीले चाहिँ खुवाउनु हुँदैन भन्ने मानसिकता एकदमै गलत हुन्छ। बच्चा यति संवेदनशील हुन्छ उसको शरीर हैन, हत्ती पोषक तत्व एकैचोटि घट्यो हैन, त्यसो भयो भने एकचोटि बिरामी हुन सक्ने सम्भावना अलि बढी हुन्छ बच्चाहरूमा हैन। त्यो भावनाले राम्रोसँग पहिलेकै अवस्थामा हैन बच्चा नआउँदासम्म हामीले चाहिँ साबिकको भन्दा थप खुवाउनुपर्छ र बिरामीबाट एकदमै राम्रो भइसकेको अवस्थामा त्यसपछि हामीले नियमित रूपमा खाना चाहिँ सुरु गर्नुपर्छ बच्चालाई।
बच्चा बिरामी भएको तथा बिरामीबाट तङ्ग्रिरहेको अवस्थामा उसलाई पटक पटक गरेर साबिक भन्दा बढी पोसिलो खाना र आमाको दुध खुवाउनुपर्छ। तर यदि बिरामी बच्चा 6 महिना पूरा भएको छैन भने उसलाई साबिक भन्दा बढी पटक आमाको दुध मात्र खुवाउनु पर्ने बताउनुहुन्छ प्रदेश 5 चापानी स्वास्थ्य चौकी पाल्पाका अहेब मोहन घिमिरे।
जन्मेदेखि 6 महिनासम्मको शिशु हो भने उसलाई आमाकै दुधले पुग्छ। दिनमा 8-10 पटक हैन, रातमा 3-4 पटक खुवाउनुपर्छ, पुरा दुध खुवाउनुपर्छ भन्ने गर्छौँ स्वस्थ भएको अवस्थामा। र यदि बिरामी भएको अवस्थामा उसलाई त्योभन्दा थप उसले जति चाहना गर्छ उसलाई छिटो छिटो सकेसम्म दुध खुवाइराख्ने। दुधले पेट भरेको छ कि छैन भन्ने कुरा थाहा पनि पाउनु पर्यो, ऊ त भन्दैन। यदि बच्चाले दिन रात गरेर 6 देखि 8 पटक पिसाब गरेको छ, पिसाब चाहिँ सेतो छ हैन, त्यसमा त्यस्तो पहेँलो खालको गन्धहरू छैन, कडा खालको छैन भने बच्चालाई दुध पुगेको छ भन्ने पनि बुझ्छौँ। एउटा त्यो बुझ्ने एउटा आधार हो।
हो। अनि यदि बिरामी अवस्थाको बच्चा 6 महिना भन्दा माथिको छ भने आमाको दुधसँगै कस्तो खाना के कसरी बनाएर खुवाउने त बताउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी देहीमाण्डो स्वास्थ्य चौकीमा कार्यरत अनमी हिरा बोहराले।
6 महिना बठे माथिको बच्चा छ भने बच्चालाई स्तनपानको साथसाथै झोल कुरा पोसिलो खानेकुरा हरेक बार खानाचार भनेको जनी बच्चालाई हरियो सागपात जसमा जौलो खुवाउनु पर्यो। जौलोमा हरियो सागपात हमरा गाउँ घरमा भएको पालङ्गो रायो हुन्छ भनेर तैलाई जौलो पाकिसकेपछि मसिनो गरी मिचिबरी तैलाई मथीमा राखिबर तस्या खुवाउनु पर्यो। अनि हरियो सागपात पहिला फलफुल माछा मासु अन्डा दही दुध र आमाको स्तनपानको साथसाथै अरू थप खानालाई खुवाउनु पर्ने भयो।
हामी मध्ये धेरैले बिरामी बच्चाले खान सक्दैन, पचाउन सक्दैन भन्ने सोच राख्छौं, तर यो गलत हो। बिरामी बच्चालाई मनपर्ने पोसिलो खाना बनाई थोरै थोरै गरेर ललाई फकाई पटक पटक गरेर समय दिएर खुवायो भने उसले मिठो मानेर खान्छ र पचाउँछ पनि। र यसरी खुवाउनाले बच्चा छिटै निको भई पहिलेकै अवस्थामा फर्केको अनुभव छ सुदूरपश्चिम प्रदेश बझाङ, गण्डकी प्रदेश बागलुङ र कर्णाली प्रदेश सल्यानका केही हजार दिने परिवारका सदस्यको।
मेरो नाम दिपा विक, तलकोट गाउँपालिका वडा नम्बर 1 चौक। खानेकुरामी अलि ध्यान दिँदा अघारका झरी छाड्दैन भयो, झिन बिरामी हुन्न भनिकन, झिन बिरामी चेपला भनिकन अखेरमा त भुले भुल्याएन खुवा पनि खाँदैन, पछि त बिरामी भएपछि झिन कमजोर हुन्न भनिकन, झिन बिरामी चेपला भनिकन खाना खुवाउँदा बिरामी छ भने जाँदा भन्दै काहीँ दुध पनि खुवाएको खुवाइराख्दा।
म चाहिँ पवन ओली, मेरो चाहिँ कुमाक गाउँपालिका वडा नम्बर 3 मा पर्छ। बिरामी भएका बच्चा बच्चीहरूले चाहिँ आफैमा खाना मन गर्दैनन् र उनीहरूलाई चाहिँ नि अलिकति उत्प्रेरित गर्दै चाहिँ खुवाउनु पर्ने हुन्छ। उनीहरूलाई चाहिँ त्यो बेलामा खुवाउने भनेको सजिलै खालको निल्ने गरिकन झोलिलो खानेकुराहरू चाहिँ अलिक गिलो टाइपको खानाहरू बनाएर चाहिँ खुवाउनु पर्ने हुन्छ। यो बेलामा चाहिँ उनीहरूलाई पोसिलो तथा झोलिलो खानेकुराहरू चाहिँ बढी नै खुवाउनु पर्छ र आमाको दुध खुवाउने मात्रालाई पनि विशेष गरिकन बच्चा बच्चीहरूमा एक त रोगले चाहिँ आक्रमण गरिराखेका हुन्छ र उनीहरूले त्यो मात्रालाई खाने मात्रालाई बढायो भने उनीहरूको रोगसँग लड्न सक्ने क्षमता वृद्धि भएर छिटो रोगहरू चाहिँ सन्चो हुन्छ।
म पुनम थापा, भकुण्डे बागलुङबाट। मेरो बच्चा 2 वर्षको छ। मैले बच्चालाई धेरै कुराहरू खुवाउने गरेको छु, जस्तै जाउलोहरू गेडागुडी बनाएर खुवाउने गरेको छु। उसलाई बिरामी हुँदाखेरि नि अब झन् बच्चाहरूलाई धेरै केयर गर्नुपर्ने हुन्छ। उनीहरूले बिरामी हुँदाखेरि धेरै कुरामा झिनझिटिने, रुने, बच्चाले भनेको हुन्छ हामीले बुझिँदैन, फकाई फकाई गरेर हामीले धेरै कुराहरू खुवाउने गर्नुपर्छ। जाउलो मैले खुवाउने गरेको छु। अघि पछिको समयभन्दा धेरै कुराहरू थप कुराहरू खुवाउने गरेको छु। मासुहरू, अन्डाहरू खुवाउँदाखेरि उनीहरूको स्वास्थ्य चाहिँ राम्रो होस् भन्नका लागि खुवाउने गरेको छु। साथसाथै आफ्नो दुध पनि खुवाउने गरेको छु।
बच्चा बिरामी हुँदा नखानु स्वाभाविक हो, सन्चो भएपछि त आफै खान थालिहाल्छ नि भन्ने धारणालाई हटाएर बागलुङ, बझाङ र सल्यानका यी हजार दिने आमा र बाबाले जस्तै सबैले गर्यौं भने बिरामी बच्चालाई धेरै फाइदा हुन्छ। तर यदि हामीले बिरामी छ, अलिअलि खाएर भइहाल्छ भन्ने सोचेर बिरामी बच्चालाई सक्रिय खाना खुवाएनौं भने बच्चाको तौल कम हुने, कमजोर हुने र मानसिक वृद्धि र विकास राम्रो नहुने हुन सक्छ। प्रदेश 3 नुवाकोट तुप्चे स्वास्थ्य चौकी प्रमुख हिमांशु शेखर कर्ण।
त्यस अवस्थामा दिएको खानाले चाहिँ त्यसको चाहिँ त्यो रोगसँग लड्न सक्ने शक्तिसँग चाहिँ मात्रै चाहिँ त्यसले काम गरे हुन्छ। उसको तौलहरू चाहिँ त्यो अनुपातमा चाहिँ वृद्धि भइसके आउँदैन र पछि त्यो थप खानाले चाहिँ के हुन्छ भन्दाखेरि तौललाई चाहिँ कमी हुन दिँदैन। बच्चा जुन अनुसार चाहिँ वृद्धि र विकास हुनुपर्ने त्यो भइसके आउँदैन र त्यो बच्चाको तौल कम हुन सक्छ। तौल कम भए अब त्यसको चाहिँ पुरा गर्नको लागि चाहिँ त्यो थप खानाले एकदम सहयोग गर्छ र त्यसको तौल त्यसरी चाहिँ कमी हुन पाउँदैन, बच्चा चाहिँ स्वस्थ नै रहन्छ।
बच्चा बिरामी भएको बेलामा र बिरामीबाट निको हुने क्रममा फकाई फुल्याई पोसिलो खानेकुराहरू समय दिएर खुवाउनुपर्छ। यसले बच्चालाई बिरामी अवस्थामा गुमेको तौल र शक्ति फर्काउन मद्दत मिल्छ। प्रदेश 1 पाँचथर जिल्ला अस्पतालका हेल्थ असिस्टेन्ट सोमनाथ दंगाल।
बच्चा बिरामी भइसकेपछि हामीले अघि पनि भन्यौँ, विशेष गरी शरीरलाई सबभन्दा बढी त त्यो बेलामा शक्ति चाहिएको हुन्छ एउटा, होइन। बिरामी भएको अवस्थाको चाहिँ जुन शक्ति नष्ट भएको हुन्छ त्यसलाई परिपूर्ति गर्नको लागि चाहिँ बिरामी निको हुन सुरु गरिसकेपछि चाहिँ होइन, स्वाभाविक भन्दा थप एकपटक खानेकुरा 2 हप्तासम्म खुवाउने, जसले गर्दा चाहिँ त्यो खानेकुराबाट चाहिँ बच्चालाई के हुन्छ भने बढी पौष्टिक तत्त्वहरू प्राप्त हुने हुनाले त्यसले चाहिँ रोग निको हुन पनि सहयोग गर्छ एउटा। अर्को चाहिँ भनेको जुन बिरामी भएको अवस्थामा तौल गुमाएको थियो त्यो फेरि परिपूर्ति प्राप्त गर्नलाई प्राप्त हुने हुनाले हामीले त्यसरी नै बिरामी बच्चालाई खानेकुरा खुवाउनु पर्ने हुन्छ।
त्यसलाई रिकभर हुन, हजुर।
बच्चा बिरामी भएको अवस्थामा आमाले उसको खानपान, हेरचाह र स्वास्थ्य उपचारमा अरू बेला भन्दा बढी समय दिनुपर्ने हुन्छ। यस्तो अवस्थामा परिवारका सदस्यले आमाले गर्दै आएको काम आफै गरी आमालाई बच्चासँग बढी भन्दा बढी समय बिताउन सक्ने वातावरण बनाइदिनुपर्छ। कर्णाली प्रदेश सुर्खेत स्थित प्रदेश अस्पतालमा कार्यरत डाक्टर प्रियंका शाही।
एउटा बच्चा परिवारको जति आमाको बुवाको दायित्व हुन्छ त्यतिकै त्यो परिवारमा बस्नुहुने सम्पूर्णको दायित्व बराबरै हिसाबमा रहने गरेको हुन्छ। कहिलेकाहीँ चाहिँ बच्चाले आमाले मात्र खुवाउँदाखेरि बच्चालाई दिनदिनै उस्तै त हो तरिका भनेर उसलाई त्यति रमाइलो अथवा उसले त्यति खान नमान्ने अवस्था पनि कहिलेकाहीँ हुन सक्छ, अथवा कहिले आमा केही कार्यमा व्यस्त हुन सक्ने अवस्थाहरू हुन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब आमा व्यस्त भएको बेला भयो, अब बच्चालाई मनपर्ने दाइ दिदीहरू कोही छ उसले खुवाउँदा अझ राम्रोसँग खाने अवस्था हुन सक्छ। त्यही भएर सबैजनालाई चाहिँ पोषण सम्बन्धी ज्ञान उत्तिकै हुनुपर्छ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै बिरामी र बिरामी पछि सन्चो हुँदै अर्थात तंग्रिँदै गरेको बच्चालाई थप पोसिलो खानाका सवालमा कुराकानी सुन्यौं। यसले तपाईका मनमा रहेका बिरामी बच्चाको स्याहारको सवालमा भएका जिज्ञासालाई पनि केही हदसम्म भए पनि मेटायो होला भन्ने हाम्रो विश्वास छ। श्रोता, भन्छिन आमा कार्यक्रममा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 980115 71000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है। तपाईको फोन हामी हप्तैभरि लिनेछौं र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा पर्दैन।
निशुल्क EIVR नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रियाहरू पाइरहेका छौं। अबको पालोमा केही प्रतिक्रिया सुनौ।
हेलो नमस्कार, मेरो घर चाहिँ भोजपुर नगरपालिका 11 आमटेकबाट बबिता बिराई बोलेको। भन्छिन आमा साह्रै राम्रो लाग्छ, सुन्ने गर्छु। भन्छिन आमाबाट धेरै कुराहरू जानकारीहरू पाएको छु।
नमस्कार, म बाजुरा त्रिवेणी नगरपालिका 3 देखि यतीन्द्र राज भण्डारी। भनिछन् आमा कार्यक्रम एकदमै राम्रो छ। कार्यक्रमले गर्भवती महिला र 5 वर्ष मुनिका बालबालिकाको पोषण र सुरक्षित भविष्यको बारेमा राम्रो ज्ञान दिएको छ। साथै गाउँघरमा नबुझेका आमाहरूको चेतना स्तरमा पनि परिवर्तन आएको छ।
यी महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाई हाम्रै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौं।
रेडियो कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साताको प्रश्न थियो, त्रिवेणीको गएको कथामा अञ्जनासँग तपाईकै कारण रूपेशले मेरो टाउको फुटायो, यही कारणले अब जागिर छाड्छु भनेर कसले भने? यसको सही जवाफ हो किरण। हामीलाई धेरै श्रोताले SMS वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ कैलालीकी दीप्ति महरा। दीप्तिजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यो सहभागिताले हामीलाई धेरै हौसला मिलेको छ। यसैगरी आगामी दिनहरूमा पनि सहभागी हुनुहोला। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, त्रिवेणीको कथामा आज उमा आमाले बिरामी भएको नातिनीलाई कहाँ देखाउन लाने कुरा गरिन्? प्रश्न फेरि एकपटक, त्रिवेणीको कथामा आज उमा आमाले बिरामी भएकी नातिनीलाई कहाँ देखाउन लाने कुरा गरिन्? यसको जवाफ तपाईले हामीलाई SMS वा टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। SMS गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनालाई उपहारको व्यवस्था छ। SMS गर्ने तरिका फेरि भन्दैछौ। मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि जिल्ला सहितको नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको 28औं भागमा हामीले त्रिवेणीको कथासँगै बिरामी र बिरामीपछि सन्चो हुँदै अर्थात् तङ्ग्रिँदै गरेको बच्चालाई थप पोसिलो खानाका सवालमा कुराकानी सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको स्पेलिङ टाइप गरेर फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय FM रेडियोहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका अंशसहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ प्रस्तुतिका साथ सधैँ जस्तो अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।